गाडीले किचेर दलित बालक मारेको भन्दै खगेन्द्र सुनारले फैलाए झुटो अफवाह। प्रहरी भन्छ बालकको मृत्यु करेन्ट लागेर भएको हो। साइबर ब्युरोमा उजुरी दिने मन्त्रीको सचिवालयको भनाई। दलित अभियन्ताका रूपमा चिनिने खगेन्द्र सुनारले सामाजिक सञ्जाल मार्फत सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पालमाथि सङ्गीन आरोप लगाए, तर उनको आरोप निराधार रहेको प्रहरी बताउँछ। उनले फेसबुकमा लेखेका छन्, सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले हिँड्ने साइतमा दलितले बाटो काटेको भन्दै गाडीले किचेर बैतडीमा एक दलित बच्चा किरण कोलीको हत्या गरेको छ। मन्त्रीको गाडी छोएको भन्दै ड्राइभरले हकारेर लखेटेका थिए। उनले लेखेका छन्, भाग्दै गरेको बच्चालाई यो डुमलाई ठोक भन्दै रक्सीले मातेको गाडीले हाँकेर किचेको बताएका थिए। गाडी छोराले चलाएको थियो। हत्या सार्वजनिक गरे बलात्कार गरेर मार्ने पीडित एकल महिलालाई धम्की दिएका छन्। घटना मिलाउन 5 लाख पीडितको खातामा जबरजस्त हालिदिएका छन्। प्रहरीले मुद्दा लिन मानेको छैन। उनले यस्तो स्ट्याटस लेखेका छन्। उनको स्ट्याटसलाई करिब 3000 जनाले सेयर गरेका छन् भने 2600 बढी कमेन्ट आएका छन्। तर सुनारले वर्णन गरे जस्तो घटना बैतडीमा नभएको प्रहरी बताउँछ। प्रहरीका अनुसार उनले हत्या भएको दावी गरेका व्यक्तिको करेन्ट लागेर मृत्यु भएको थियो। निराधार प्रचार गरेको भन्दै प्रहरीले आपत्ति जनाएको छ। डिलासैनी गाउँपालिका 3 का 13 वर्षीय किरण कोली साउन 17 गते डिन्नीगाडमा बालुवा सङ्कलन गर्ने क्रममा विद्युत पोल छोएर करेन्ट लाग्दा गम्भीर घाइते भएका थिए। उपचारका क्रममा गोकुलेश्वर अस्पतालमा उनको मृत्यु भएको हो। कानुनी प्रक्रिया पूरा भएपछि मृतकका बाजेले 18 साउनमा शव बुझेका थिए। सुदूरपश्चिम प्रहरी प्रदेश कार्यालयका प्रवक्ता एसएसपी प्रकाश राणा भाटले भने, अहिले आएको जस्तो उनलाई हत्या गरिएको होइन। मृतकका परिवारका खातामा 5 लाख रुपियाँ जम्मा भएको साँचो हो, तर त्यो रकम डिलासैनी गाउँपालिका 3 का वडाध्यक्ष रघुवीर बोहराले स्थानीयबाट सङ्कलन गरी मृतककी आमाको खातामा जम्मा गरेका थिए। उनको बुबाको पनि केही वर्ष पहिले मृत्यु भएको थियो। बच्चा पनि बितेपछि हामीले 5 लाख उठाएर दिएका हौँ। वडाध्यक्ष बोहराले भने, उसलाई हत्या गरिएको भन्ने कुरा गलत हो, उनको करेन्ट लागेर मृत्यु भएको हो। यसैबीच सामाजिक सञ्जालमा हत्या जस्तो गम्भीर आरोप लगाउँदै स्ट्याटस हालेर चरित्र हत्या गर्न खोजेको भन्दै मन्त्री पालको सचिवालयले आपत्ति जनाएको छ। सचिवालयले सुनार विरुद्ध कानुनी कारबाहीको तयारी भइरहेको जानकारी दिएको छ। सामाजिक तथा जातीय सद्भावलाई खलबलाउने उद्देश्यले यस प्रकारका आधारहीन आरोप लगाइएको हाम्रो ठहर छ। यस्ता भ्रामक र आधारहीन स्ट्याटसको मन्त्रीज्यूको सचिवालय खण्डन गर्दछ, मन्त्रीका स्वकीय सचिव रमेश बहादुर बोहराले जारी गरेको विज्ञप्तिमा भनिएको छ। निजका विरुद्ध नेपाल प्रहरीको साइबर सेलमा उजुरी दर्ता गर्ने कानुनी प्रक्रियामा अघि बढ्ने जानकारी गराउँदै यस्ता स्ट्याटसको विश्वास नगर्न सम्पूर्णमा अनुरोध गर्दछौँ। सचिवालयका अनुसार असार 28 गतेदेखि यता मन्त्री पाल धनगढी र काठमाडौँ रहेका छन्। वडाध्यक्ष बोहराले पनि बालकको मृत्यु भएको बेला मन्त्री पाल जिल्लामा उपस्थित नभएको पुष्टि गरेका छन्। हेर्नुहोस् यो पत्र।